परिवारमा रोगी मान्छे धेरै भएर औषधि खाँदा खाँदा हैरान भएर मान्छे थाकेका छन्। सृष्टिकर्ता परमप्रभुको कुरा प्रसङ्ग चर्चा पनि एउटा शब्द पनि सुन्न नचाहने मान्छे छन्। यो परमेश्वरको वचनले आज हामीलाई सबैको हृदयमा के भन्न खोज्दै हुनुहुन्छ भने, ए म को हुँ, कम्तीमा मलाई चाहिँ कसले बनायो भनेर पनि कहिल्यै सोधपुछ नगर्ने, आफ्नो सृष्टिकर्तालाई अनादर गर्ने व्यक्तिको गति के हुन्छ भने त्यो ध्वंसमा पर्नेछ, परमेश्वरको क्रोधमा पर्नेछ। तपाईँको आत्माले तपाईँले त्यतिखेर मात्रै विश्राम र शान्तिको महसुस गर्नुहुन्छ जतिखेर तपाईँ परमेश्वरको उपस्थितिमा रमाउनुहुन्छ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
प्रभुको स्तुति होस्। हामी आज फेरि यो सङ्ख्यामा यसरी यो हलभरि भेला भएर परमेश्वरको महिमा, प्रशंसा र आराधनामा सहभागी हुने, सङ्गतिमा रमाउने मौका पाएका छौँ। पृथ्वीमा त धेरै मानिसहरू सृष्टि भएका छन्, तर कसै कसैले अथवा परमेश्वरले छानेका, चुनेका र बोलाउनु भएका मानिसहरूले मात्रै यो मौका अवसर पाउँछन्। हामी चाहिँ परमेश्वरले बोलाउनु भएको मानिसभित्र पऱ्यौँ। आजको दिन हाम्रो जीवन सफल भयो। आमेन। अब हामी परमेश्वरको वचनलाई पहिला पाठ गरौँ अनि त्यसपछि त्यो वचनबाट बुझ्ने, बुझाउने, सुन्ने, सुनाउने, चिन्तन मनन गर्ने र आफ्नो जीवनमा कहाँनिर को बिग्रेको छ तीबाट सुधार गर्ने प्रयासलाई हामीले कायमै राख्नुपर्छ, निरन्तर गर्नुपर्छ। त्यसको लागि हामी पहिला यो मत्तीको पुस्तक 11 अध्यायलाई हामी पढ्नेछौँ। 11 अध्यायको यो 25 देखि 30 सम्म सबैजनाले पल्टनु होला। मत्तीको पुस्तक 11 अध्याय 25 देखि 30 पदसम्म हामी सबैले पाठ गर्नेछौँ। सबैले भन्दा पनि मैले पाठ गर्नेछु, हजुरहरूले आफ्नो ध्यान त्यहाँ केन्द्रित गर्नुहोला। यहाँ सानो शीर्षक पनि छ, मैले फेरि पुस्तकको नाम भने मत्तीको पुस्तक 11 अध्यायको 25 देखि 30 सम्म थकितहरूलाई विश्राम भन्ने यहाँ शीर्षक पनि छ, थकितहरूलाई विश्राम। अब हामी 25 पदबाट पढ्नु। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र भारी हलुको छ। आमेन। अब हामी सबैको जीवनमा यो पृथ्वीमा मान्छे भएर जन्मिसकेपछि बिस्तारै केही समयपछि बढ्दै बढ्दै जान्छ, व्यक्ति परिपक्व हुन्छ अनि घरबाट अलिक पर गएर पनि बाँच्न सक्छ, बुवा आमाको साथ अलि नभएर पनि अलिक परसम्म पनि गएर बाँच्न सक्छ। एउटा सानो बच्चा चाहिँ सक्दैन, तर परिपक्व भइसकेपछि बाँच्न चाहिँ सक्छ। मानिसको बिचको सम्बन्ध जे भए पनि ऊ खाएर बाँच्न चाहिँ केही काम गरेर खाएर बाँच्न सक्छ, तर काम गर्दा गर्दा थकाइ पनि लाग्छ उसलाई। फेरि यहाँ थकितहरूलाई विश्राम भन्ने शीर्षक छ। मानिसहरू हामी सबै थाकेका छौँ, हामी सबै निराश छौँ, हामी सबै उजाड छौँ। हाम्रो जीवनको रुखमा फल लागेको छैन, किनभने जराहरू जीवित पानीमा गाडिएका छैनन्, पानीबाट टाढा छौँ अनि हरियाली हाम्रो जीवनमा छैन, फल लाग्ने त कुरै भएन। अथवा अर्को अर्थमा हामी सबै थाकेका छौँ। हामी विभिन्न तरिकाले थाकेका छौँ। हामीले सबैको जीवनमा आफ्नो आफ्नो अनुभव छ। कति गर्न खोज्दाखेरि पनि आफूले मनले ताकेको र सोचेको त कहिल्यै काम पुरा भएको छैन। हुन्छ हुन्छ जस्तो हुन्छ, फेरि कताबाट बिग्रिन्छ। कहीँबाट पनि कुनै प्रयास गर्दा पनि आफ्नै प्रयास, आफ्नो परिवारका सबै मान्छेको प्रयास, आफूले चिने जानेका सबै मान्छेको प्रयत्न, सारा दुःख कष्ट, सारा किसिमको झमेला सहेर अब चाहिँ अगाडि बढ्छु, यो काम चाहिँ पुरा गरेरै छाड्छु भन्छ मान्छेले, तर पनि त्यो काम पुरा हुँदैन। अन्तिममा के हुन्छ, ऊ थाक्छ, त्यो काम भएन भइगयो अब छोडिदियो भनेर थाक्छ। मानिसहरू शरीरमा पनि थाक्छन्, आत्मामा पनि थाक्छन्, बुद्धिमा पनि थाक्छन्, ज्ञानमा पनि थाक्छन्। पढ्दै गरेको विद्यार्थी भुसुक्क निदाउँछ, काम गर्दै गरेको मान्छे थाके अब एकछिन थके मार्नु पर्यो भन्छ। त्यति मात्रै होइन है, हाबिलले कैनले हाबिलको हत्या गर्यो। हत्या गरिसकेपछि त्यो ठाउँमा त्यो बस्न सकेन। आफ्नो भाइको हत्या गरिसकेपछि ऊ त्यो ठाउँमा बसेन, उसलाई साह्रै औछट र छटपटी भयो, बेचैनको डुलो भएर पृथ्वीभरि कुद्यो, कुद्दा कुद्दै ऊ थाक्यो अनि त्यसपछि मर्यो। औडा अरूको रिस र डाहाले पनि मान्छे थाक्छ। शरीर थाकेर निदाउँछ भन्ने होइन, आत्मामा मनमा हजारौँ किसिमका विचारहरू उत्पन्न भए, भावनाहरू राम्रो भएन भने मान्छे बेलुका सुत्न सक्दैन। थाकेको केलाई भन्ने? शरीर थाकेकोलाई थाकेको भन्ने कि आत्मामा थाकेकोलाई थाकेको भन्ने कि? अब आज यहाँ परमेश्वरको वचनबाट हाम्रो जीवनमा किन थकाइ आउँछ अनि थकाइ मार्नलाई अथवा थकाइबाट स्वतन्त्र हुन र विश्राम लिनलाई हामी कहाँ जानुपर्छ त्यसको बारेमा छलफल गर्छौँ। परमेश्वरको वचन र सङ्गति भनेकै हामीले हाम्रो व्यवहारिक जीवनमा भोगेका राम्रा नराम्रा सुख दुःख सबै खालको कठिनाई खुसीका सारा क्षणहरूको बारेमा सामूहिक रूपमा छलफल गर्ने अनि यो कुरा चाहिँ फेरि परमेश्वरको वचनमा चाहिँ के भनेको छ त भनेर परमेश्वरको वचनलाई आधार मानेर निर्णय गर्ने र त्यसलाई अपनाउने, अवलम्बन गर्ने र पछि लाग्ने यो कुरा हो। आगे परमेश्वरको वचन अनुसार जीवन जिउनको लागि सङ्गति गरिन्छ, अरू कुनै केही कुराको प्राप्तिको लागि होइन। हामी सबैको जीवन आफैले व्यवस्थित गर्न सक्दैनौँ। हाम्रो बुद्धि आफ्नो जीवनलाई चाहिने पर्याप्त नहुन पनि सक्छ, अरूसँग सापट माग्नु पनि हुनसक्छ, सबैले दिएको बुद्धिले नि काम नगर्न सक्छ। तर परमेश्वरको वचनमा चाहिँ के व्यवस्था छ त, परमेश्वरले चाहिँ के भन्नुहुन्छ त भनेर त्यहाँ हामी परमेश्वरपट्टि फर्केर, उहाँको वचनपट्टि फर्केर आफ्नो जीवनलाई व्यवस्थित पार्न खोज्यौँ भने हाम्रो जीवन व्यवस्थित पनि हुन्छ, हामी थाक्दैनौँ। थाक्ने त तीहरू हुन् जो पृथ्वीका कुरालाई सर्वश्रेष्ठ ठान्छन्, पृथ्वीकै भएका आँखाले देखिने कुरालाई केही आफूको स्वामित्वमा भयो भने गर्व गर्छन्, आफूलाई त्यही कुराहरू भएकै कारणले अरूभन्दा उच्च साबित गर्न खोज्छन् अनि आफ्नो जीवन सफल भएको ठान्छन्। अथवा अर्को शब्दमा भनौँ, यो पृथ्वीमा धन सम्पत्ति थुपार्ने मानिसहरू मात्रै थाक्छन्, तर स्वर्गमा धन सम्पत्ति थुपार्नेहरू कहिले थाक्दैनन्, किनभने स्वर्गीय पिताले उहाँलाई अनन्तको शक्ति दिनुहुन्छ। उहाँ सर्वशक्तिमान पिता हुनुहुन्छ, उहाँ अनन्त जीवन प्रदान गर्न सक्ने व्यक्ति हुनुहुन्छ। जोसँग अनन्त जीवन छ त्यो थाक्दैन। छोटो जीवन हिजो थिएन, आज छ, भोलि नहुने, यस्तो क्षणिक जीवन गरेका व्यक्तिहरू मात्रै थाक्छन्। थाक्ने विभिन्न कारण पनि हुन्छन्। एउटा डाहा र ईर्ष्याले पनि मान्छे थाक्छ, एउटा शरीरमा शक्ति कमजोर भएर पनि मान्छे थाक्छ। कति घर परिवारमा रोगी मान्छे धेर भएर औषधि खाँदा खाँदा हैरान भएर मान्छे थाकेका छन्। कति घर परिवारमा मान्छे रोगी छैनन्, मान्छे मान्छे बिचको सम्बन्ध राम्रो छैन, त्यही सम्बन्ध नराम्रो भएर थाकेका छन्। एउटाले अर्काको अनुहार देख्ने बित्तिकै रिसले चोर भएर त्यो आफूले आफूलाई सम्हाल्न नसक्ने गरी रिसले आगो क्रोध चढेर, क्रोध बढेर पाप कर्मतिर लागेका छन्। सबै कुरा छ तर मान्छेले मान्छेलाई स्वीकार्दैन, सम्बन्ध राम्रो छैन, त्यो पनि थाकेका छन्। बुवा आमाले भनेको छोराछोरी मान्दैनन्, छोराछोरीले भनेको बाबुआमा मान्दैनन्, श्रीमान र श्रीमती बिचको सम्बन्ध छैन राम्रो।
आज विवाह गरो, 2-4 महिना पनि टिक्दैन, पर्सि अदालतमा वकिल खोज्यो, ल र मुद्दा धस्यो, ल सम्बन्ध विच्छेद भनिदियो, ताली पड्कायो, छोडिदियो। त्यस्तो खालको समाज बिग्रिरहेको अवस्था छ। यो कसैलाई दोष दिन खोजेको, यो कसैले कसैलाई दोष दिन खोजेको होइन। हामी विभिन्न कारणले थाकेका छौँ मात्रै भन्न खोजेको। कोही त्यस्ताबाट थाकेका छन्, कोही जिन्दगीभरि गुजारा गर्नको लागि 2-4 पैसाको बेजो गर्न नसकेर थाकिरहन्, कोही आफूले पोस्ट गरेको भिडियो फेसबुकमा र टिकटकमा मजाले लाइक र भ्यू आएन भनेर थाकेका होलान्। यी विभिन्न किसिमका तरिकाले मान्छे थाक्दैछ। परिवारमा सबै सदस्यको इच्छा पुरा गर्न नसक्दाखेरि त्यो घरको मुली थाकेको होला, त्यो घरको मुलीलाई खुसी पार्न नसक्दाखेरि परिवारका अरू सदस्यहरू थाकेका होलान्। आफूले चित्त बुझ्ने खालको कुरो एउटा सुन्न नपाएर खालि नकारात्मक कुरा मात्रै सुनेर कति मान्छे थाकेका होलान्। जतिखेर पनि आफूलाई मन नपरेको मान्छेको अनुहार देखिन्छ भनेर अर्को एउटा मान्छे थाकिया होला। विभिन्न किसिमले थाकेका छन्। तर ती थाके, त्यो थकाइ थकाइ होइन, त्योभन्दा अझ घोर धेरै गुणा कैयौँ गुणा खतरनाक थकाइ भनेको चाहिँ परमेश्वरबाट टाढा हुनु हो, परमेश्वरबाट विमुख हुनु हो, परमेश्वरपट्टि नफर्किनु हो, पश्चाताप नगर्नु हो, परमेश्वर आफ्नो सृष्टिकर्तालाई अपमान गर्नु हो, उहाँबाट टाढा टाढा हुँदै जानु हो। अब थकान थाकेको मान्छे त कसरी आफूलाई विश्राम खोज्छ भने शरीरले विश्राम खोज्छ, थाकेको मान्छेले विश्राम खोज्छ, शारीरिक रूपमा विश्राम खोज्छ, मानसिक रूपमा उसले विश्राम खोज्छ र आत्मिक रूपमा पनि विश्राम खोज्छ थाकेकाले। हामी कसैले बोलाएपछि जान्छौँ कि नबोलाइकन पनि जान्छौँ कहिलेकाहीँ? के भन्नुहुन्छ हजुरहरू? कुन सम्बन्धित व्यक्तिको घरमा अथवा उसको जीवनसँग सम्बन्धित केही कार्यक्रम छ र उसले बोलायो भने पनि हामी जान्छौँ, होइन? एउटा तरिका हामी कोहीसँग जान्छौँ नि, कसैले बोलाएपछि जान्छौँ प्राय। र फेरि मान्छेको जीवनमा साह्रै सङ्कट पर्यो, ऊ बोलाउन सक्ने स्थितिमा पनि छैन भने चाहिँ आफ्नै ज्ञान विवेक र बुद्धि एउटा शुद्धि भित्रको चेत प्रयोग गरेर हामी उसको बाटोमा जान्छौँ, उसले नबोलाए पनि है। बोलाएपछि मात्रै जानुपर्छ भन्ने खालको कन्सेप्ट हटाइदिनुपर्छ। कहिलेकाहीँ नबोलाइकन पनि उसको भलो र कल्याण उसलाई हित गर्नको लागि आफू अघि सरेर जानुपर्ने हुन्छ, आफ्नै बुद्धि प्रयोग गरेर। कति चाहिँ फेरि के पनि भन्छन् थाहा छ, मैले बोलाएको बेलामा ऊ आएन, अब उसले बोलाएको बेलामा म जान्न, बराबरी त होइन, ऊभन्दा म के कम भनेर तछाड मछाड गर्ने, अरूको बराबरी हुन खोज्ने मान्छे पनि प्रशस्तै भेटिन्छन्। निमन्त्रणा कार्ड पनि देख्नुभयो होला नि, संसारका मान्छेले बोलाएको निमन्त्रणामा त म जान्न, मैले बोलाएको ठाउँमा त्यसले आएन भनेर यत्रो कम्पिटिसन छ मान्छेको, यत्रो तुजुक छ, यत्रो घमण्ड छ। तर परमेश्वरले बोलाएको ठाउँमा जाने जाने। परमेश्वर के भन्नुहुन्छ मत्ती 11:28 मा, हे सबै थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आओ। ए सबै थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आओ भनेको परमेश्वरले बोलाउनु भएको होइन र? हामीलाई के फेसबुकमा फेरि कार्डै चाहिन्छ र, युट्युबमै चाहिन्छ र बोला निमन्त्रणा, अथवा अरू कुनै सही गरेको हस्ताक्षर दस्तखत भएको केही चाहिन्छ, कुनै प्रमाण चाहिन्छ? अब यो परमेश्वरको वचनमा स्पष्ट रूपमा उल्लेख छ मत्ती 11:28 मा, हे सबै दबिएका र बोझले के हे सबै थाकेका र बोझले दबिएकाहरूको म कहाँ आओ, किन म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरको निमन्त्रणा र बोलावट आज हाम्रो जीवनमा यही हो। अब म कहिले जीवनभरि अगाडि पनि थाकिनँ, अहिले पनि थाकेको छैन, भविष्यमा पनि म थाक्ने छैन भनेर भन्नुहुन्छ भने त्यस्तो मूर्खतापूर्ण व्यक्ति र अभिव्यक्तिमा, त्यस्तो खालको प्रस्तुतिमा हाम्रो भन्नु केही छैन। जो अन्धकारमा रमाउँछ, जो अन्धकारमा छामछाम गरेर रुमलिएको आफ्नो जीवनलाई नाशको खाडलतिर हाल्दैछ, त्यस्तालाई हामीले कति के भन्नु छ र? म कहिल्यै थाक्दिनँ भन्नु भनेको त्यही हो। मान्छे थाक्छ, मान्छे थाक्छ भन्नुको अर्थ मान्छेलाई विश्राम चाहिन्छ, मान्छेलाई फेरि पुनः शक्ति चाहिन्छ, पुनः क्षमता चाहिन्छ, त्यो प्रतिभा चाहिन्छ, पुनः वरदान चाहिन्छ। एकचोटि प्राप्त गरेर हुँदैन। मानिसहरूले पटक पटक आफूसँग भएको शक्ति, क्षमता र प्रतिभाहरूलाई नवीकरण गरिरहनुपर्छ। मानिसको जीवनमा शरीरमा थाक्ने मात्र होइन, विभिन्न तरिकाले मानिस थाक्छ, आत्मामा पनि थाक्छ, मानसिक रूपमा पनि थाक्छ। र अरू सबैभन्दा खतरनाक थकाइ र हाम्रो लागि एकदमै जोखिम मात्र होइन, सम्पूर्ण जीवन र अनन्तकालसम्म जीवन नाश गर्ने थकाइ भनेको चाहिँ आत्मिक थकाइ हो, परमेश्वरबाट अलग भएको थकाइ हो।
परमेश्वरबाट अलग भएको थकाइले चाहिँ केही कुरामा उद्धार पाउँदैन। तपाईँ व्यक्तिगत रूपमा शरीरमा थाक्नुभयो भने, केसो केही पेय पदार्थ खानुभयो, केही खानेकुरा हाइजेनिक खालको खानेकुरा खानुभयो भने तपाईँको शरीरमा तुरुन्तै खाँदा खाँदै शक्ति आउँछ। तपाईँ भोकले लखतरान हुनुहुन्छ, हामी भोकले लखतरान भयौँ भने केही कुरा खाँदा खाँदै हाम्रो शरीर रातो भएर तेज शरीरमा तेज पसेको हुन्छ। तिर्खा लागेर शरीरै उठाउन नसक्ने भएको पानीको प्यासले यसरी तडपिएको मान्छेले पानी खाइसकेपछि धेरै पछाडि तिर्खा मेटिन्छ कि खाँदा खाँदै मेटिन्छ? खाँदा खाँदै मेटिन्छ नि। आत्मिक थकाइ चाहिँ साह्रै खतरनाक थकाइ हुन्छ। त्यो तिर्खाबाट, आत्मिक थकाइबाट हामीले विश्राम लिन खोजेनौँ अथवा आत्मामा हामी तिर्खाएका छौँ, आत्मैले त्यो प्यास मेट्न प्रयास गरेनौँ भने अर्को तरिकाले आत्मामा हामी थाकेका छौँ, आत्मै प्राप्त गरेर त्यो थकाइलाई विश्राममा परिणत गर्न सकेनौँ भने हामी अनन्तको नाश र अचम्मको खाल्टोमा पर्नेछौँ। हाम्रो सम्पूर्ण जीवनको केही अर्थ हुँदैन। हेर्दाखेरि दुई खुट्टा टेकेको, यसो हेर्दाखेरि मान्छे जस्तो देखिने मान्छे मात्रै यो पृथ्वीमा मान्छे भएर बाँचेका होइन। साँच्चै मान्छे चाहिँ त्यो जो शरीरमा, मानसिक रूपमा र आत्मिक रूपमा बाँचेको हुन्छ, थाकेको हुँदैन भनेको, अथवा छोटो शब्दमा परमेश्वरसँगै उनले समय बिताइरहेको हुन्छ, परमेश्वरको निमन्त्रणालाई स्वीकारेको हुन्छ। व्यक्तिका निमन्त्रणा भन्दा परमेश्वरको निमन्त्रणा स्वीकार्ने मान्छे, व्यक्तिको बोलावट भन्दा परमेश्वरको बोलावटलाई सम्मान गरेर परमेश्वर कहाँ उपस्थित हुने मान्छे संसारको सबैभन्दा बढी भाग्यमानी मान्छे हो। किनभने यो विश्व ब्रह्माण्डको सृष्टिकर्ताले उसमाथि दया र कृपा गर्नुहुनेछ, उसलाई बचाउनुहुनेछ। अघि हामीले भजन सङ्ग्रह 125 को 2-3 पढ्दा के भन्यौँ? यरूशलेमलाई डाँडाले ढाके जस्तै मलाई परमप्रभुले घेर्नुहुनेछ भने। काठमाडौँलाई पनि केले ढाकेको छ थाहा छ? काठमाडौँ पनि वरिपरि डाँडै डाँडा छ। काठमाडौँ साह्रै सुरक्षित छ, डाँडाहरू छन्। तपाईँ सुरक्षित हुन चाहनुहुन्छ, तपाईँ आफ्नो शरीरमा, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा र आफ्नो आत्मामा पुनः नवीकरण भएर ताजा हुन चाहनुहुन्छ, आफ्नो जीवनलाई बचाउन चाहनुहुन्छ भने तपाईँ परमेश्वरको नजिक जानुहोस्। उहाँले तपाईँलाई सबै कष्टहरू, बाधाहरू हटाएर, सबै खतराहरूलाई पन्साएर शक्तिले घेरिराख्नुहुनेछ। आमेन। अब परमेश्वरको बोलावटलाई नसुन्नेहरू चाहिँ, परमेश्वरको बारेमा चर्चा नगर्नेहरू चाहिँ के हुन्छन् त? कसरी खान्छन्, कसरी जीवन जिउँछन्? अनि सामान्य चर्चा पनि गर्न चाहँदैनन्। कति मानिसहरू यस्ता छन्, ए वाहियात कुरा नगर भन्छन्। सृष्टिकर्ता परमप्रभुको कुरा प्रसङ्ग चर्चा पनि एउटा शब्द पनि सुन्न नचाहने मान्छे छन्। यो भनेको त अल्छी फटाहरूले गरिखाने बाटो मात्रै हो, यो त वाहियात काम नलाग्ने अल्छीहरूको कुरा मात्रै हो यो परमेश्वरको कुरा त भनेर जसले सृष्टिकर्ताको कुरा चर्चा प्रसङ्ग चलाउन खोज्छ उसको अभिव्यक्ति र प्रस्तुति र उसको सबै व्यक्तित्व नै खराब हुने गरी नकारात्मक अभिव्यक्ति दिएर फटा मान्छे र अधर्मीहरू बेपत्ता अन्त अन्त भाग्छन् अथवा परमेश्वरको बारेमा सामान्य चर्चा समेत गर्न चाहँदैनन्, ती सबै दण्डित हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। म पृथ्वी नष्ट गर्छु, म मानव जातिलाई नष्ट गर्छु, म पशुहरूलाई नष्ट गर्छु, म समुद्रका माछाहरूलाई नष्ट गर्छु, सबैलाई नष्ट गर्छु। म तिनीहरूलाई पनि नष्ट गर्छु जसले परमेश्वरको बारेमा जान्ने प्रयास गर्दैन, परमेश्वरलाई खोज्दैन, परमेश्वरको बारेमा एक शब्द पनि बोल्दैन, त्यस्ता मान्छेहरू पनि म नष्ट गर्छु भनेर। किन ती थाके के थाके, आत्मिक रूपमा थाके, गले, सके, आइया आइया म सकेँ, म मरेँ भने जस्तो कसैले कसैले कहिले काहीँ भनेको देख्नु भयो होला नि। आत्मिक रूपमा गलेको मान्छे, आत्मिक रूपमा थाकेको मान्छे कति बढी दण्डित हुन्छ। शरीरमा थाकेको मान्छे त एकछिन निदायो भने उसले पुनः शक्ति प्राप्त गर्छ, खाना खायो भने पनि ऊ शक्ति फेरि शरीरमा उसले फेरि शक्ति प्राप्त गर्छ, नयाँ काम सुरु गर्न सक्छ उसले। तर धेरै खतरनाक र अनन्तकालसम्म दण्ड पाउने र कहिले दण्डको अन्त्य नहुने थकाइ भनेको चाहिँ आत्मिक थकाइ हो। परमेश्वरको बारेमा चर्चा प्रसङ्ग नगर्ने किसिमको सोचाइ हो, विचार हो। हामी सबै सृष्टि गरिएका पात्र हौँ, कसैले बनाएको हो हामीलाई, अनि जसले हामीलाई बनायो, जसले हामीलाई सृष्टि गर्यो, उसको बारेमा जीवनभरि कहिले पनि प्रसङ्ग तपाईँ निकाल्नुहुन्न, चर्चा पनि गर्नुहुन्न, उसको बारेमा जान्ने चेष्टा पनि गर्नुहुन्न भने यो पक्का हो कि हामी आत्मिक रूपमा साह्रै गलेका छौँ, थाकेका छौँ। अब हामीलाई विश्राम मिल्नेवाला छैन, हामी नाशतिर जाँदैछौँ। हामी उज्यालोबाट अन्धकारतिर धपाइएकाहरू जस्तै हुनेछौँ, जो नाशतिर आफ्नो जीवनको समाप्त गर्ने निश्चित छ। हामी बाइबलका विभिन्न खण्डहरूलाई आधार मान्दै एउटा यो सपन्याको पुस्तक म अलिकति पढ्नेछु। सपन्याको पुस्तक, सपन्या भनेको हजुरहरूले सुन्नुभएको होला, पुरानो करारको साना अगमवक्ताहरूको पुस्तकभित्र पर्छ यो पुरानो करार। सपन्याको पुस्तक 1 अध्यायको 2बाट म 5-6 सम्म पढ्नेछु अथवा 7 सम्म पढ्नेछु। यहाँ यसरी भनेको छ है, यो मैले किन पढ्दैछु यो भने आत्मिक थकाइमा परेका तर विश्राम लिन नखोज्नेहरूको गति कस्तो हुन्छ भनेर के भन्न यो पुस्तकले, यो सपन्याको पुस्तकले, यो परमेश्वरको वचनले आज हामीलाई सबैको हृदयमा के भन्न खोज्दै हुनुहुन्छ भने आत्मिक थकाइमा परेका विश्राम लिन नचाहनेहरूको गति कस्तो हुन्छ भन्ने कुराको यसले प्रमाण दिन्छ। परमेश्वर भन्नुहुन्छ, अब सपन्याको 1 अध्यायको 2 पदबाट म पढ्नेछु। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु। सबै थोकभित्र हामी तपाईँ पनि पर्छौँ, सबै पर्छ है। सबै थोक ध्वंस, ध्वंस भनेको नाश। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु। अब के बाँकी बस्ने भयो सुन्नुहोस् है। आकाशका पन्छीहरू, समुद्रका माछाहरूलाई म ध्वंस पार्नेछु। सुन्नुहोस् है, के हुँदैछ? मानिसहरू पनि ध्वंस हुने भए, पशुहरू पनि ध्वंस हुने भए, आकाशका पन्छीहरू पनि ध्वंस हुने भए, माछाहरू पनि ध्वंस हुने भए। ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु, कोही पनि बाँकी नहुने भयो। पृथ्वीबाट मानिसहरू ध्वंस पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ। दुष्टहरूको लागि चाहिँ ढुङ्गाको रास मात्रै हुनेछ, ढुङ्गामा केही पनि हुँदैन। सबै कुरो हुँदा पो ढुङ्गाले काम दिन्छ, अरू केही पनि कुरो नहुँदा ढुङ्गा एक्लैको केही अर्थ हुँदैन। दुष्टको लागि ढुङ्गाको रास मात्रै हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। फेरि 4मा, म यहुदाको विरुद्धमा र यरूशलेमका बस्ने सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटाइदिनेछु। घरका कौशीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई परमप्रभुको र मोलोखको पनि शपथ खाँदै निहुरनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नुभएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र गर्नुभएको छ। आमेन। यहाँ पद 6मा के भन्छ भने परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने र न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म परमप्रभुको खोजी पनि नगर्ने, सोधपुछ पनि नगर्ने भनेको। परमप्रभुको बारेमा जान्ने चेष्टै नगर्ने, ए म को हुँ, कम्तीमा मलाई चाहिँ कसले बनायो भनेर पनि कहिल्यै सोधपुछ नगर्ने, आफ्नो सृष्टिकर्तालाई अनादर गर्ने व्यक्तिको गति के हुन्छ भने त्यो ध्वंसमा पर्नेछ, परमेश्वरको क्रोधमा पर्नेछ, रिसको आगोमा पर्नेछ। रिस त सामान्य कुरा हो, तर जब क्रोध हुन्छ नि त्यो क्रोधले चाहिँ नाश छ। रिसले एकछिन सम्बन्ध बिगार्ला, पछि फेरि जोडिने सम्भावना हुन्छ। तर जब क्रोध दन्किन्छ नि, क्रोध पनि रिसकै उच्चतम रूप हो, तर जब यो दन्किन्छ त्यसपछि नाश मात्रै हुन्छ, फेरि पुनर्निर्माण सम्बन्ध हुँदैन, सम्बन्ध पुनर्स्थापित हुँदैन। परमेश्वर भन्नुहुन्छ अध्याय सपन्या अध्याय 1 को पद 6मा उहाँ भन्नुहुन्छ, मेरो परमप्रभुको पछि लाग्न छोडेर अन्यत्र फर्किजाने, परमप्रभुपट्टि नफर्किने र परमप्रभुको खोजी पनि नगर्ने र उहाँको विषयमा सोधपुछ पनि नगर्ने व्यक्तिहरू श्रापित हुन्। उहाँ सबै अनन्तको दण्ड र अनन्तको नाशको जीवनमा जानको लागि तयार छन्। उनीहरू आत्मिक रूपमा गलेका हुन्, तर आफ्नै मूर्खता अज्ञानताले नाशको लागि जान तयार भएर उनीहरूले कहिल्यै पनि विश्रामको खोज र चाहना गर्दैनन्। यदि कसैले परमप्रभुको पछि लाग्न छोडेर अन्यत्र केही गर्छ अथवा परमेश्वरको खोजी पनि गर्दैन र उहाँको विषयमा एउटा चर्चा प्रसङ्ग, एउटा वाक्य र एउटा शब्द पनि बोल्दैन भने उसले विश्राम नचाहेको अर्थ लाग्छ। थाकेको छ तर विश्राम चाहँदैन। हेर्नुहोस् है, थाकेको छ यदि विश्राम चाहेन भने के हुन्छ? नाश हुँदैन। शरीरमा रगत सकियो, तुरुन्तै रगत हाल्नुपर्छ भन्छ डाक्टर। तपाईँ रगत हाल्न मान्नु भएन भने रगतमा जीवन हुन्छ, रगत नभएपछि त शरीर त तपाईँको शरीर समाप्त हुन्छ, जीवन सकिन्छ। थाक्नु भएको छ, तपाईँ विश्राम लिन चाहनुहुन्न भने तपाईँ आफूले आफैलाई खाल्टोमा हाल्दै हुनुहुन्छ, त्यो पनि अनन्तको दण्डसहित र अनन्तको यातनासहित। हामी अनन्तको नाशमा जान तयार हुने कि परमप्रभुतिर फर्किने? आफैले जोतेको हलो उचाल्दा र पछार्दा, जोत्दा, दिनभरि जोत्दा बेलुका मान्छे थाक्छ। जीवनमा विभिन्न किसिमले थाक्छ भनेर हामीले भनिसक्यौँ। रिस लाग्ले पनि मान्छे थाक्छ, घमण्डले पनि मान्छे थाक्छ। भो कति गर्ने, म छोडिदिन्छु अब। तपाईँलाई भनौँ, कोही धन सम्पत्ति कमाउन नसकेर थाकेका छन्, कोही रुपियाँ पैसा धन सम्पत्ति कमाउँदा कमाउँदा धेरै भएर थाकेका छन्, तर दुवैको जीवनमा शान्ति छैन, किनभने यी दुवै आत्मिक रूपले थाकेका छन्। संसारमा आँखाले देखिने कुरा नभएर थाक्नु अथवा बढी भएर थाक्नु त सामान्य थकाइ हो, तर आत्मिक थकाइ चाहिँ अनन्तको सजाय पाउने, अनन्तको नाशमा जाने, सम्पूर्ण जीवनलाई समाप्त पार्ने थकाइ हो। त्यो धेरै डरलाग्दो र कहाली लाग्दो हुन्छ। यस्तो कहाली लाग्दो विकराल सजायबाट हामी बच्नु छ भने हामी आत्मिक रूपमा थाकेका व्यक्तिहरू चाहिँ परमेश्वरको नजिक जानुपर्छ, उहाँसँग समय बिताउनुपर्छ। उहाँले हामीलाई सबै कुराको व्यवस्था गर्नुहुन्छ। उहाँ कृपालु हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। तपाईँको कमी कमजोरीमा के आवश्यक पर्छ सम्पूर्ण कुरो जुटाउन सक्ने क्षमता र तागत उहाँमा छ। हरेक व्यक्ति बोल्नुभन्दा अगाडि नै उसको मनमा के छ भनेर उसका सम्पूर्ण विचार जाँच्नु हुने परमेश्वरले तपाईँको परिस्थिति अनुसारको सहायता गर्न सक्नुहुन्न र मजाले सक्नुहुन्छ। तर पहिला के गर्नु पर्यो भने, हो म थाकेको छु भनेर हजुरले आफूले आफैलाई स्वीकार्नु पर्यो। अनि थाकेको मान्छेलाई के चाहिन्छ? विश्राम चाहिन्छ। विश्राम कहाँ पाइन्छ? एउटा हरियो रुखमुनि होइन, एउटा नरम ओछ्यानमा होइन, कुरा मिल्ने मान्छेसँग होइन, कुनै भवनमा होइन, कुनै नदीको किनारमा पनि होइन, कुनै बगैँचामा पनि होइन, कुनै खानेकुरामा पनि होइन, कुनै ब्रान्डेड कपडामा पनि होइन। विश्राम पाउने एकमात्र ठाउँ भनेको परमप्रभु परमेश्वरको उपस्थिति मात्र हो। आउनुहोस्, हामी सबै परमप्रभु परमेश्वरको उपस्थितिमा जान तयार हौँ। म कहिल्यै थाकेको थिएन अगाडि विगतमा, अहिले पनि थाकेको छैन र भविष्यमा पनि थाक्ने छैन भनेर भन्नुहुन्छ भने यस्तो मूर्खपूर्ण सोचाइलाई हामीले केही भन्नु छैन। तर म थाकेको छु, मलाई विश्रामको आवश्यकता छ भन्नुहुन्छ भने हामी सबैजना परमेश्वरको नजिक, उहाँको समीप, उहाँको चरण, उहाँको शरण र उहाँको उपस्थितिमा जानु जरुरी छ। आमेन। हामी सबै थाकेका छौँ। कामले थाके होइन, लुगा फाटे जस्तै थाकेको होइन, भर्खर किनेर लगाएको नयाँ लुगा लगाएको व्यक्ति पनि थाक्न सक्छ। मैले भर्खरै भने धन सम्पत्ति कति हो भनेर गणना गर्न नसक्ने अचम्मको धनी मान्छे पनि थाक्न सक्छ। भर्खरको जवान, भर्खरको वयस्क 20-21 वर्षका युवा युवतीहरू पनि थाक्न सक्छन्। जवान सिंहहरू पनि भोकाउँछन्। त्यो थकाइ त सामान्य थकाइ हो। फेरि म पटक पटक दोहोऱ्याएर भन्छु, आत्मिक थकाइ चाहिँ बडो डरलाग्दो हुन्छ। आत्मिक थकाइबाट हामी गुज्रिने कि आत्मिक थकाइबाट विश्राम लिने? आत्मिक थकाइबाट विश्राम लिन चाहनुहुन्छ भने परमेश्वरतर्फ मुख फर्काउनुहोस्, उहाँको चर्चा गर्नुहोस्, उहाँको बारेमा सोधपुछ गर्नुहोस्, उहाँको खोजी गर्नुहोस्, उहाँको आत्मामा आफ्नो आत्मा मिलाउनुहोस्, उहाँसँग समय बिताउने प्रयास गर्नुहोस्, उहाँको सेवक भएर जीवन बिताउँ। परमेश्वरको सेवक भएर जीवन बिताएपछि सेवक खान नपाएर मर्छ। कसैले तपाईँ हामीलाई सेवा गर्यो भने त्यसलाई केही केही दिन मन लाग्छ लाग्दैन। हामी पापीको स्वभाव भएर आफ्नै पापको स्वभावले त्यही पापको दलदलमा थाकेकाहरूले त आफ्नो सेवा गर्ने मान्छेलाई केही दिन मन लाग्छ भने यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने परमप्रभु कति अनुग्रही हुनुहुन्छ अनि आफ्नो सेवकलाई उहाँले कति गरी भर्नु होला।
त्यो हामी भन्न सक्दैनौँ। अनगिन्ती गणना गर्न नसकिने गरी हामी आशिषका भागीदार हुनेछौँ। हामी अनन्त सदायको हक भागीदार होइन, तर अनन्त आशिषका हकदार भएका व्यक्तिहरू हौँ। फेरि म दोहोऱ्याएर भन्छु, अनन्त आशिषको हकदार हामीहरू अनन्त सदायको भागीदार नहौँ। हामी थाकेका छौँ, हामी गलेका छौँ, हामी सम्पूर्ण रूपले नाशमा जान तयार भएका छौँ। यो तथ्यलाई स्वीकार गरौँ र विश्रामपट्टि आफ्नो मन फर्काउँ। त्यो विश्रामको स्थल भनेको परमेश्वर मात्र, एक परमेश्वर मात्र हुनुहुन्छ। अरू संसारमा केही कुरामा विश्राम मिल्नेवाला छैन। तपाईँको आत्माले त्यतिखेर मात्र शान्तिको महसुस गर्छ जतिखेर तपाईँको आत्मा परमेश्वरसँग रमाउँछ। आमेन। फेरि भन्छु, तपाईँको आत्माले तपाईँले त्यतिखेर मात्रै विश्राम र शान्तिको महसुस गर्नुहुन्छ जतिखेर तपाईँ परमेश्वरको उपस्थितिमा रमाउनुहुन्छ। आमेन।